नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला थुप्रै नेताहरू भ्रष्टाचार र ठगीको कसुरदार ठहरिएर पनि राजनीति गरिरहेका छन्। कतिपय नेताहरूमाथि भ्रष्टाचार गरेका विभिन्न काण्डहरू बाहिर आएका छन्, तर उनीहरू खुलेआम राजनीति गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा विभिन्न अदालतमा चल्यो। विभिन्न पाँचवटा जिल्लामा भएका सहकारीमा ठगी गरेको आरोप उनीमाथि लाग्दै सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान अघि बढ्यो। सबैभन्दा पहिला पोखरा स्थित कास्की जिल्ला अदालतमा चलेको थुनछेक बहसपछि पहिलो प्रारम्भिक आदेश आएको छ र थुनछेक बहसपछि आएको आदेशले यति बेला रासोपा सभापति रवि लामिछाने धरौटीमा रिहा हुने भएका छन्। यद्यपि रासोपा सभापति रवि लामिछानेमाथि पोखरा मात्रै नभएर अन्य विभिन्न पाँचवटा स्थानमा सहकारी ठगी गरेको आरोप लागेको छ। अर्थात् सहकारीको बचत रकम विभिन्न माध्यमबाट उनी संलग्न रहेको गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा लगिएको र दुरुपयोग भएको कसुरमाथि अनुसन्धान भइरहँदा कास्की जिल्ला अदालतबाट आएको आदेशले रासोपा सभापति रवि लामिछाने 65 लाख धरौटीमा रिहा हुने भएका छन्। यद्यपि काठमाडौँ जिल्ला अदालतमा समेत सहकारी ठगीको सोही प्रकृतिको मुद्दा विचाराधीन रहेकाले तत्कालै रासोपा सभापति रवि लामिछाने छुट्ने अवस्था भने देखिँदैन। यद्यपि कास्की जिल्ला अदालतबाट आएको आदेशलाई सरकारले हारेको र रासोपा सभापति रवि लामिछानेले जितेको राजनीतिक प्रतिशोधको पुष्टि भएको भन्दै रासोपा नेता कार्यकर्ताले भने हर्षोल्लासका साथ खुसी साटासाट गरिरहेका छन्। हुन त रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगका नाइके जसरी जसरी बदनाम गरिएको थियो, जसरी उनीमाथि अनुसन्धानको तीर सोझिएको थियो, जिल्ला अदालत कास्कीबाट आएको धरोटीमा छोड्ने आदेशले रासोपा पंक्तिमा एक खालको खुसियाली छाएको छ। उनीहरू न्यायको जित भएको र सरकारको प्रतिशोध परास्त भएको दाबी गरिरहेका छन्। तर अन्य जिल्ला अदालतमा चल्ने सहकारी ठगीको मुद्दा र सम्पत्ति शुद्धिकरणको जुन अभियोग लागेको छ, यी सबै अभियोगबाट रवि लामिछानेले उन्मुक्ति पाउलान् त कि सरकारले जसरी सहकारी ठगका नाइके जसरी रवि लामिछानेमाथि रासोपा सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्रीमाथि अनुसन्धान गरिरहेको छ, विभिन्न जिल्लामा अभियोजन समेत भइरहेको छ, कतिपय जिल्लामा अनुसन्धान जारी छ, यी सब प्रकरणमा उन्मुक्ति पाउलान् त? यी सब प्रकरणबाट न्यायिक निष्कर्ष आउँदा रवि लामिछाने निर्दोष साबित होलान् त? यो यच्छे प्रश्न यति बेला रासोपा पंक्ति र रवि लामिछानेतर्फ सोधिएको छ। हुन त विगतमा ठुला ठुला काण्ड मचाएका नेताहरूलाई राजनीतिक संरक्षणमा उन्मुक्ति दिएको छ। उनीहरूमाथि लागेका भ्रष्टाचार र ठगीका कसुरमा राज्यले नदेखे झैँ गरिरहेको छ। यही कारण पनि रासोपा सभापति रवि लामिछानेमाथि राज्य नै लागेर प्रतिशोध साध्यो भन्ने आरोप रासोपा पंक्ति, रासोपा समर्थक र नेता कार्यकर्ताहरूले लगाइरहेका छन्। के अब राज्य कानुन विपरीतका गतिविधि रोक्दै कानुन मिच्ने जोकैमाथि निर्मम बन्न तयार भएको हो त? रासोपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरोटीमा छाड्न दिएको आदेश अन्य जिल्ला अदालतले पछ्याउँछन् वा अन्य जिल्ला अदालतको आदेशले यसलाई चिर्छ? यति बेला सर्वत्र चासो यतातर्फ सोझिएको छ। रासोपा सभापति रवि लामिछानेमाथि कास्की जिल्ला अदालतमा चलेको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा 65 लाख धरोटीमा छोड्न आएको आदेश र यो आदेशलाई एउटा केही समय अगाडि काठमाडौँ सर्वोच्च अदालतबाट आएको एउटा आदेशको नजिरले समेत केही साथ दिएको तथ्य र सँगसँगै नेताहरू भ्रष्टाचार र अनियमितताका काण्डमा फस्दै गर्दा अब कर्मचारीलाई समेत सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी बाध्यकारी कानुन ल्याउने बारे भइरहेको तयारी र बहसको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता र समर्थकहरू केही हदसम्म खुसी छन्। कारण रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा रिहाई गर्न आदेश दिएको छ।
यद्यपि अन्य जिल्लामा चलिरहेको अनुसन्धान र मुद्दाका कारण उनी तत्कालै प्रहरी हिरासत मुक्त भइहाल्ने सम्भावना भने निकै कम छ। तर जिल्ला अदालत कास्कीबाट आएको आदेशले अन्य जिल्लामा हुने अनुसन्धान र अदालती फैसलालाई समेत एक हदको दिशानिर्देश गर्ने विश्वास र आशामा रासोपा पङ्क्ति देखिएको छ। हुन त सर्वोच्च अदालतले केही समय अगाडि गरेको एउटा फैसलाले समेत रासोपा सभापति रवि लामिछानेको मुद्दामा केही साथ दिएको छ। यो नजिरले समेत यो मुद्दालाई प्रभावित पार्ने सङ्केत देखिएको छ, किनकि सर्वोच्च अदालतले सहकारीको सञ्चालक समितिमा रहेको व्यक्ति र प्रत्यक्ष ऋण कारोबार लेनदेनमा सहभागी नभएको व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा राख्नु मुनासिब हुन्न, कानुन सम्मत हुन्न भन्ने फैसला केही समय अगाडि गरेको छ। यो नजिरका कारण समेत अन्य जिल्लामा चल्ने रासोपा सभापति रवि लामिछानेमाथिको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा केही प्रभावित हुने यो नजिरले समेत प्रभावित पार्ने विश्वास रासोपा पङ्क्तिले गरिरहेको छ। आखिर कास्की जिल्ला अदालतमा लामो समय चलेको थुनछेक बहस र यसपछि आएको फैसलाले कस्तो गति लिएको छ त? रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई 65 लाख धरोटीमा छोड्ने आदेश हुँदा अन्य प्रतिवादीमाथि कस्तो आदेश आयो त? बाँकी हेरौँ यो रिपोर्टमा।
कास्की जिल्ला अदालतले थुनछेक बहसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। देशकै कान्छा न्यायाधीश समेत रहेका नीतिश राईको इजलासले रासपा सभापति रविलाई 65 लाख धरौटीमा छाड्न आदेश दिए पनि काठमाडौँ जिल्ला अदालतमा समेत अर्को सहकारी ठगीको मुद्दा अघि बढेकाले तत्कालै प्रहरी हिरासतबाट बाहिर आउने सम्भावना भने देखिँदैन। राज्यले प्रतिशोध साध्यो, काङ्ग्रेस र एमाले रासपा अनि रविको लोकप्रियता सिद्ध्याउन लागे भन्ने रासपा शीर्ष नेता सहितका समर्थकहरूले कास्कीको अदालती आदेशपछि हौसिएका छन्। कास्की अदालतबाट फैसला आउने भएसँगै कार्यवाहक सभापति डिपी अर्याल, सांसद सोभिता गौतम, विराज भक्त श्रेष्ठ, प्रवक्ता मनिष झा, हरि ढकाल लगायतका नेता बिहिबार पोखरा पुगेका थिए।
सबै चिज दलीयकरण छन्, कतै पनि स्पष्ट रूपमा केही कुरा बचेको छैन भन्ने कुरा सोचेर हतोत्साहित भइसक्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ आश गर्न सक्ने र गल्ती गरेको छैनौँ भने डराइरहनु पर्ने अवस्था छैन भन्ने एउटा सन्देश दिएको छ। यसप्रति न्यायालयप्रति र न्यायालयलाई सही सूचना सम्प्रेषण गरिदिने सञ्चार माध्यमप्रति सबैप्रति हामी कृतज्ञ छौँ र हार मानेर यो देशबाट चाहिँ एउटा निरुत्साहित भएर भाग्नुपर्ने अवस्था छैन है। यो देशमा न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको
छ। खुसी भन्दा पनि आफ्नो नेता 84 दिनदेखि राजनीतिक रूपमा प्रतिशोध साँचेर यसरी थुनेर राख्दाखेरि त त्यो भन्नुहोस् न, पक्का पनि
मान्छे तपाईँले मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, फेरि आज ठ्याक्कै 84 दिन भयो, फेरि यो निर्णय आयो।
यो चाहिँ एउटा संयोग पनि भयो।
संयोग पनि हो र पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ। मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ र यी चिजहरू राजनीति प्रतिशोधपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यी 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम भौतिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला नि, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको त्यो क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेको थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
अदालती आदेश धरौटीमा रिहा गर्ने आएपछि नेता कार्यकर्ताहरूले रवि लामिछानेको समर्थनमा नाराबाजी समेत गरे भने रासपा नेता र समर्थकले बिहिबार साँझ रवि दाई हाई हाई, यो जित कसको जनताको, रवि दाई कस्तो जनताको जस्ता नारा लगाएर सरकार हारेको न्यायले जितेको भन्दै खुसियाली साटासाट समेत गरे।
जाहेरवाला पीडित बचतकर्ता र सरकारी वकिलको कार्यालयको जवाफी बहस सकिएपछि न्यायाधीश राईले प्रतिवादीलाई केही भन्नु छ भनेर समेत सोधेका थिए। त्यसपछि बोलेका रविले आफू थुना बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था मिलाउन अनुरोध गरेको बताइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेका लामिछाने न्यायाधीश नीतिश राई समक्ष भनेका थिए, बाहिरै बसेर मुद्दा लड्न पाऊँ श्रीमान, हरेक पटक तारेकमा सहकारी पीडितका पक्षमा काम गरेको रिपोर्टसहित आउनेछु। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा चलेको लामो बहस र थुनचेक बहसपछिको आदेशले यति बेला देशभर नै तरङ्ग पैदा गरिदिएको छ। अदालती आदेशले रासपा नेता समर्थक हौसिँदै गर्दा सहकारी पीडित भने अन्यायमा परेको भन्दै पीडा ओकलिरहेका छन्। सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कास्कीको सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। रासपा सभापति रवि लामिछानेलाई 65 लाखमा छाड्न आदेश दिएको कास्की जिल्ला अदालतले बाँकी 6 जना प्रतिवादीलाई समेत धरोटीमा छाड्न आदेश सुनाएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ भने लीला पछाइलाई 37 लाख, पूर्व प्रहरी रामबहादुर खनाललाई 15 लाख, पूर्व सांसद मीना गुरुङलाई 5 लाख, मीनाका बुवा समेत रहेका सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक कृष्णबहादुर गुरुङलाई 1 लाख र आरती गुरुङसँग 5 लाख धरौटी माग गरिएको छ।
सूर्यदर्शन सहकारीको यो पूरक अभियान भएर थुनछेक बहसपछि आज चाहिँ थुनछेक आदेश प्राप्त भएको छ, जसमा प्रतिवादी छविलाल जोशीको हकमा सबै प्रतिवादीको हकमा धरौटी खुलेको अवस्था छ। छविलाल जोशीको हकमा 88 लाख बराबरको जेठा वा बैंक जमा दिए तारेकमा राख्नु, नदिए थुना पुर्जी कार्यालय पठाइनु भन्ने आदेश भएको छ। त्यस्तै गरी लीला पछाइको हकमा 37 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, प्रतिवादी रामबहादुर खनालको हकमा 15 लाख, प्रतिवादी कृष्ण गुरुङको हकमा 1 लाख, प्रतिवादी मिना गुरुङको हकमा 5 लाख र प्रतिवादी आरती गुरुङको हकमा 5 लाख रुपियाँ धरौटी माग्ने गरी आदेश भएको छ।
पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबी सहित पुस 5मा र थप पुस 7मा पूरक अभियोजन पत्र जिल्ला अदालत कास्कीमा दर्ता गरेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा समेत मुद्दा दायर भरेर अनुसन्धान चलेको थियो। जिल्ला अदालतले धरौटी मागे पनि रासपा सभापति र पूर्व डीआईजी छवि तत्काल प्रहरी हिरासतबाट भने मुक्त हुने सम्भावना देखिँदैन। कास्कीमा धरौटी बुझाएर छुट्दै गर्दा काठमाडौँ जिल्ला अदालतमा परेको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन मुद्दामा पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याउनेछ। त्यसपछि अदालतबाट म्याद थपका लगायतको प्रक्रिया पूरा गरेर कास्कीकै जस्तो हविगत रविले बेहोर्नु पर्नेछ। अब फेरि काठमाडौँ, रूपन्देही, चितवन, पर्सा जिल्लामा चल्ने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अनि फैसलाको गोलचक्करमा फस्नुपर्नेछ। कास्कीबाटै पूर्वपक्षका लागि थुनामा पुगेमा अन्य अदालतको फैसलाका लागि समेत एउटा बाटो तय हुने देखिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको आरोपमा निवर्तमान गृहमन्त्री समेत रहेका रासपा सभापति लामिछाने कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालय परिसरबाट पक्राउ परेका थिए। त्यस्तै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरिएको थियो। रवि र छवि प्रहरी हिरासतमा बस्नुपर्दा सूर्यदर्शन लगायत अन्य 5वटा सहकारी ठगीका मुख्य योजनाकार जीबी राई लगायतका मुख्य आरोपित भने अझै फरार छन्। रेड कर्नर नोटिस समेत जारी गरेको प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। यो नजिरले स्थापित हुन सक्छ रवि विरुद्धको अन्य सहकारी ठगीको मुद्दा। सर्वोच्च अदालतले गत पुस 5 गते सहकारीको अध्यक्ष, सञ्चालक तथा ऋण प्रवाह गर्ने जिम्मेवारी नभएको व्यक्तिलाई अपचलन आरोपमा थुन्न मिल्दैन भन्ने फैसला सुनाएको छ। न्यायाधीशद्वय सपना मल्ल र सुनिल कुमार पोखरेलको इजलासले शिव शिखर सहकारी ठगी आरोपमा जिल्ला अनि उच्च अदालतको आदेश थुनामा रहेकी शिव शिखर सहकारीका तत्कालीन सञ्चालक केदारनाथ शर्मा पत्नी गीता शर्माको बन्दी पद प्रत्यक्षीकरणको निवेदनमा यस्तो आदेश सुनाएको हो।
सर्वोच्चको आदेशमा शर्मासँग 1 करोड रुपियाँ धरौटी माग समेत गरिएको छ। जिल्ला अदालत भक्तपुरले सहकारीको रकम अपचलनको आरोपमा पूर्वपक्षमा पठाउने आदेश गरेपछि उच्च पुगेकी शर्मालाई 2080 पुस 12 गते जिल्लाको थुनामा पठाउने आदेशलाई सदर गरिएको फैसला सुनाइएको थियो। उच्चको आदेश विरुद्ध शर्मा बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्चमा पुगेपछि जिल्ला र उच्चका दुवै फैसला उल्टिएको थियो। सहकारीको सञ्चालक समिति सदस्य समेत नरहेका, ऋण लेनदेनमा प्रत्यक्ष भूमिका नखुलेका तर सहकारीको करोडौं बचत रकम रासपा सभापति रवि लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टिभीमा लगानी भएर खर्च भएको केही कारोबारमा प्रश्न उठेकै आधारमा रवि जेल फस्ने परिस्थिति बन्नु सर्वोच्चकै नजिर विपरीत रहेको विश्लेषण समेत हुन थालेको छ। यो फैसलाको नजिरले समेत रविमाथि लागेको सहकारी ठगीको आरोप र अदालती मुद्दा फिक्का बन्ने देखिएको छ। यता सम्पत्ति शुद्धिकरणको मुद्दाले सबैभन्दा बढी रासपा सभापति रविलाई अप्ठ्यारोमा पार्ने प्रश्न देखिन्छ।
यति बेला संसदीय छानबिन समितिको अनुसन्धानको डन्डा र सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरणको कसुरको मुद्दाको कोप भाजनमा फँसेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलिरहेको छ र अनुसन्धान भइरहेको छ। यद्यपि कास्की जिल्ला अदालतमा चलेको मुद्दाको आदेश आउने क्रममा धरोटीमा उनलाई छाड्न आदेश भएको छ। यसले रासोपा पङ्क्तिलाई खुसी बनाइरहँदा अन्य जिल्लाबाट हुने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा कस्तो फैसला आउला, ती जिल्ला अदालतमा कसरी अनुसन्धान प्रक्रिया अगाडि बढ्ला, यति बेलासम्म पनि चासो र प्रतीक्षाको विषय बनिरहेको छ। थुप्रै काण्ड मचाएका, थुप्रै भ्रष्टाचारका कसुरमा दोषी ठहरिएका व्यक्तिहरू यति बेला राजनीति गरिरहेका छन्, राजनीतिको मियो बनिरहेका छन्। कतिपय नेतालाई राजनीतिक संरक्षण दिएर केही सोझा सिधालाई कानुनी डन्डा बर्साउने गरेको आरोप समेत जनस्तरबाट उठिरहेको छ। यही बीचमा काण्डै काण्डले बदनाम देशमा के रासोपा सभापति रवि लामिछाने मात्रै ठुला ठग हुन् त? सहकारी ठगी र अकुत कमाउने खेलमा रासोपा सभापति रवि लामिछानेमाथि जुन अनुसन्धानको डन्डा बर्सिएको छ, यो अनुसन्धान अन्य नेतामाथि हुन्छ कि हुन्न त? यति बेला जनताले चौतर्फी चासो व्यक्त गरिरहेका छन्। नेताले मचाएका काण्डे काण्डले देश बदनाम बन्दै गर्दा अब कर्मचारीलाई समेत सम्पत्ति विवरण सार्वजनिक गराउने बाध्यकारी कानुन निर्माणमा सांसदहरू जुटेका छन्। कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गराउने गरी बनिरहेको निजामती विधेयकभित्र के छ र यसले नेताहरूलाई कस्तो राहत दिन्छ त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नेताहरूले मचाएका थुप्रै काण्डहरूले देश बदनाम बनिरहेको छ। काण्ड मचाउने, फन्डा र चर्चामा रमाउने नेताहरूलाई जनताले राम्रैसँग चिनेका पनि छन्। तर मन नपराएर पनि बारम्बार तिनै नेताहरूले जनताको मत पाइरहेका छन् अनि जनताको मतमा तिनै नेताहरूले राज्य कोषमाथि दोहन गरिरहेका छन्। आफन्त आसेपासेको भर्ती केन्द्र बनाएर देशमाथि लुटधन्दा मचाइरहेका छन्। तर जनताको मनबाट हट्न उनीहरू सकेका छैनन्, किनकि बारम्बार तिनीहरूलाई नै मत दिएको छ। के देश नेताले मात्रै बिगारेका हुन् वा कर्मचारीले पनि बिगारेका हुन्? नेता र कर्मचारी मिलेर भ्रष्टाचार गरे अर्थात् देश लुट्ने धन्दा चलाए भन्ने आरोप जनस्तरबाट लाग्दै गर्दा, अनेकन प्रश्न उठ्दै गर्दा यति बेला निजामती कर्मचारीको समेत सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानुन निर्माणको बहस चलिरहेको छ। निजामती विधेयक बन्दै गर्दा अब कर्मचारीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी व्यवस्था आउँछ वा यसमा अन्य चलखेल हुन्छ? बाँकी हेरौँ यो रिपोर्टमा।
अब प्रधानमन्त्री र मन्त्रीले जस्तै गरी निजामती कर्मचारीको सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गर्न लागि छ। संघीय निजामती विधेयकमाथिको छलफलका क्रममा निजामती कर्मचारीले सम्पत्ति विवरण निजामती किताबखानामा बुझाउनु पर्ने व्यवस्था बदलेर सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्ने बारे बहस सुरु भएको हो। बुधबारबाट संघीय निजामती विधेयकमाथि राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु भएको छ। यो छलफलका क्रममा नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले कर्मचारीले सम्पत्ति विवरण पेश गरेर मात्रै नपुग्ने, विवरण नै सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान राख्न सुझाव दिएका छन्।
नेपालको सन्दर्भमा देशमा अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आएको, अति व्याप्त भ्रष्टाचार भइरहेको मुलुक भन्ने कुरा देखिएको पनि जनतामा पनि एउटा तरास, आशंका, भ्रष्टाचारले मुलुक डुब्दैछ, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन भन्ने खालको एउटा आशयको बेलामा हाम्रो माननीय सभापतिजीले मलाई यो उपसमितिको संयोजक जो बनाउनु भयो, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यो राजनीतिक अस्थिरता कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ, राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ। र जनताको चाहिँ जे के अनि हुँदा हुँदा अहिले के भइसक्यो, राज्यको दायित्व कति बढिसक्यो थाहा छ? 60 लाखभन्दा बढी मानिसहरू अहिले चाहिँ सामाजिक चाहिँ सुरक्षा भत्ताहरू चाहिँ प्राप्त गर्ने ठाउँमा पुगिसक्यो। त्यति धेरै हाम्रो राज्यको दायित्व बढ्दै गयो। सुशासन कायम भएर चाहिँ हाम्रो चाहिँ के अरे चालु खर्च चाहिँ 71%मा पुगेको हो कि सुशासन कायम नभएर, काम चाहिँ नभएर हाम्रो चालु खर्च त्यहाँ पुगेको र के अरे पुँजीगत खर्च चाहिँ घटेको। त्यस कारणले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य चाहिँ के अरे लक्ष्य हो। सुशासन कायम भयो भने राजनीति स्थिर पनि सरकारको स्थिरता कायम हुन्छ। सरकारको स्थिरता कायमको कुराले राजनीतिक स्थिरताको चाहिँ लागि नै प्रत्याभूति हुन्छ।
निजामती विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग राज्य व्यवस्था समितिले दफावार छलफल गरिरहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएर कानुन निर्माणको प्रक्रियामा रहेको छ। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन दर्ता गराएका छन्। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता लिएको थियो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयकमाथि छलफल गर्दै सांसदहरूले संविधानको मर्म र भावना अनुसार ऐन बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। संघीय निजामती विधेयक कानुन निर्माणको प्रक्रियामा रहँदा पारदर्शी कर्मचारी प्रशासनसँगै हरेक वर्षको सम्पत्ति विवरण राज्य कोषबाट तलब, भत्ता लगायतका सुविधा बुझ्ने कर्मचारीले सार्वजनिक गर्नुपर्ने, जनताले थाहा पाउनुपर्ने आवाज उठिरहेको छ। निजामती कर्मचारीहरूले भने विधेयकका कतिपय प्रावधानमा आपत्ति जनाउँदै आफू अनुकूलका फाइदा खोजिरहेका छन्। प्रधानमन्त्री, मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भएकोमा कर्मचारीलाई समेत सम्पत्ति विवरण सार्वजनिक गराएर सुशासनको अभियान थालनी गर्नुपर्ने आवाज समेत उठिरहेको छ। यस्तो छ, प्रधानमन्त्री र मन्त्रीले आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था। मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपैयाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ। यो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। हुन त सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको वैयक्तिक अधिकार हो, किनकि सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम बनाइएको छैन। विशेष गरी 2046को राजनीतिक परिवर्तनपछि बनेका सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालेको भए पनि हरेक सरकारले निरन्तरता दिएका छैनन्। 2074मा बनेको ओली सरकारले मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरे पनि यसपछि प्रधानमन्त्री भएका शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद सदस्यले सम्पत्ति विवरण नै सार्वजनिक गरेनन्। 2079 मङ्सिरको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण निकै ढिलो गरी सार्वजनिक भएको थियो। यता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीमण्डलले समेत 3 महिनाको समय गुजारेर सम्पत्ति विवरण सार्वजनिक गरेको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा देखाइएको छ। तर उक्त विवरण सार्वजनिक नगरेर गोप्य राखिएको छ, लुकाइएको छ। सम्पत्ति विवरण सार्वजनिक गरेर सार्वजनिक पद धारण गरेका नेता कर्मचारीले उच्च नैतिकता प्रदर्शन गर्नुपर्नेमा सम्पत्ति लुकाउनुले देश र जनतामाथि बेमानी भएको विश्लेषण समेत गरिँदैछ। प्रधानमन्त्री मन्त्री मात्रै नभएर अब कर्मचारीले समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुन बनाएर सबैलाई पारदर्शी बनाउन आवश्यक छ। राज्यकोषबाट तलब भत्ता बुझ्ने नेता र कर्मचारीको आचरणमा शुद्धिकरणसँगै सुशासन स्थापित हुन सके मात्रै देश समृद्ध बन्दै जनता सुखी र सुखी बन्ने सपना साकार हुनेछ।
हिजो मात्रै राजनीतिमा लागेका र राजनीतिमा हाम फाल्दै गर्दा विगतको सञ्चारकर्मको लोकप्रियताले चर्चित बनेका र आफ्नो पार्टीलाई शक्तिशाली बनाउन सफल भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मात्रै गलत नेता हुन् त? यो देशमा अन्य नेताहरूको विगत र वर्तमान कस्तो छ जनताले राम्रैसँग लेखाजोखा गरेका छन्। रवि लगायत बालेन हर्कहरूमाथि नयाँ विकल्प दिन्छौँ, राजनीतिलाई फोहोरी राजनीतिलाई सफा गर्छौँ भन्ने आशा जगाउनेहरूमाथि मात्रै कानुनी डन्डा बर्साएर विगतमा फन्डा चर्चा र अकुत कमाउने खेतीमा लागेका नेताहरूले उन्मुक्ति पाउँछन् त? जनताले हरेकलाई खबरदारी गरिरहेका छन्। रवि लगायत बालेन हर्कहरूमाथि जुन राज्यले एक खालको विभेद गरिरहेको छ, यो विभेद अन्त्य गर्दै अब राजनीतिमा लागेर राजनीतिलाई पेसा बनाएर लुटको धन्दा चलाएका हरेकमाथि छानबिन गर्दै उनीहरूमाथि कानुनी डन्डा बर्साउँदै जनता र देशको पक्षमा नेताहरूले भूमिका खेल्नुपर्नेछ। अन्यथा जनताले अति भयो भन्दै नेताहरूलाई राम्रै सबक सिकाउनेछन्, जुन नतिजा आगामी निर्वाचनमा समेत देखिने छनक देखिँदैछ। हवस् त आजका लागि यति नै। हामी निरन्तर निगरानीमा छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।